त्यहाँनिर रक्सी पार्ने काम चलिरहेको छ हैन, एउटा दुखद कामको लागि। अनि सबैजना हामी भेला भएको थियौँ अघि, अहिले अब म फेरि जान्छु त्यहाँ।
यो चाहिँ हाम्रो रहेछ। अलि दिएको चाहिएन मलाई, लाँदैन। लगाइ अहिले चाहिँ म खोल्सी गाउँदेखि स्वाट्टै तरेर। मोबाइल बिना तपाईँको छोरा बाँच्दैन नि त आमा। मोबाइल बिना।
ल गाइजहरू, फेरि पनि हार्दिक स्वागत छ भ्लगमा अनि वीरेन थेबे अफिसियल युट्युब च्यानलमा। यतिखेर बिहानको टाइम छ हैन, पुरै घाँस सास काटेर म आएर घरमा बसिरहेको छु। एकदमै दिन धुमिएको छ आज पनि, खासै राम्रो चाहिँ छैन। हामी यतिखेर तपाईँहरूले टाइटल थम्बनेलमा हेरे जस्तै एउटा काममा छौँ। अब म अघि बिहानै गएर आएको थिएँ हैन, अहिले भर्खर आएको। अब यहाँ घाँस काट्नु परेको, आफ्नो पनि काम अलिअलि गर्नुपर्ने हुन्छ, त्यही भएर एकछिन आएको थिएँ। अहिले चाहिँ अब फेरि जानु आँटेको। एकदमै सबैजना भेला भएर त्यहाँनिर रक्सी पार्ने काम चलिरहेको छ हैन, एउटा दुखद कामको लागि। अनि सबैजना हामी भेला भएको थियौँ अघि, अहिले अब म फेरि जान्छु त्यहाँ को को हुनुहुन्छ अहिले। एकदम मजाले काम चलिरहेछ गाइजहरू। तपाईँहरूको हालखबर चाहिँ के छ मैले त्यो सोध्न बिर्सेँ फेरि। तपाईँहरूको हालखबर एकदम राम्रो हुनुपर्छ मेरो लागि चाहिँ। तपाईँहरू बिना वीरेन थेबे अलिक खल्लो, अलिक बिमजा हुन्छ वीरेन थेबेको जिन्दगी। त्यसैले तपाईँहरूको पक्कै पनि हालखबर राम्रो छ र राम्रो हुनुपर्छ अनि राम्रो गर्ने कोसिस गर्नुहोला। तपाईँहरूको कामहरू, तपाईँहरूको कार्यहरू जे जति जे जस्तो छन् एकदमै फिन्टास दामी गर्नुहोला भन्दै अब म पर जान्छु। त्यस पछाडि त्यहाँको माहौल हामी एकछिन हेर्छौँ। मेरो जिन्दगीमा मेरो आमा धान कुट्नु गएकी छिन् गाइस है, गाह्रो छ जिन्दगी। तर यस्तो धुमे भए पनि गर्मी चाहिँ फेरि यहाँ मैले भनेर साध्य छैन। बारीको मकै पनि फुलिसक्यो, एकदम को हल्ला गर्छ। यो चराको कराएको सुन्नु भएको छ गाइजहरू, तपाईँहरूलाई कस्तो खालको एउटा फिल आउँछ भन्नु त कमेन्ट गर्नु होला। तपाईँहरू पनि पक्कै कतिपय चाहिँ गाउँबाट नै अन्य ठाउँ छरिनु भएको होला। गाउँको महसुस के अरे भोगाइहरू, त्यो अनुभवहरू तपाईँहरूलाई पनि थाहा छ होला। कमेन्ट गर्नु चाहिँ नभुल्नु है। यत्तिकै जाने हो भनेको हात गलेर हैरान। अनि हो दिदी माम पाक्यो एम्स देखाइ अनुहार के कहाँ लानुपर्ने के हो त्यो?
चामल ए धान।
अघि काटेर आएको।
यता तान, अझै तान, अलिक तान्न।
मोबाइल बिना तपाईँको छोरा बाँच्दैन नि त आमा। मोबाइल बिना तपाईँको छोरा बाँच्दैन नि त आमा।
होइन, म यो लगाइदिन्छु। बेलेम बेलेम गर्छ कि क्या?
ल अब
काहेको ब्याक्दै
त्यहाँनिर ऊ छ हौ, सुलसुले पो छ त त्यो परालमा।
ओरिजिनल मामै भन्नु पर्यो होइन, भोलिमा पनि।
अनि गाउँमा तल सहरमा मात्रै विमला भन्ने हो क्या, यहाँ गाउँमा डल्ली नै भन्ने हो।
अनि सहरमा त झन् कसले पनि चिन्दैन। त्यो त प्यारो दिपाको छोराले त हगुली भन्छ।
अन्त नि अनि
त्यो र सलिन भएपछि त आमामामा
नानी राहुल बस्दा यो काट न
के गर्छ?
के गर्नु त्यो?
त्यो दाम्छ कना खालको त बिमला कयुमा खालको
के गरिदिनु पर्ने त्यो?
झन्डै
कोही बोल्दैन।
ऊ
तिमीहरूले चेयरपर्सन
ढङ्ग भनेको छैन नि।
भन्दा पत्याएनौ?
भाइ हाल्नु भएको छ नि न त।
यहाँ हाल्नु हुन्छ। पत्यायो कि पत्याएन?
ढङ्ग भनेको यस्तै छ म त हाम्रो।
चेयरपर्सन पत्यायो कि पत्याएनौ?
पत्यायौँ।
ए फोन न यो
हाँस्छ नि मेरो बिल्ला गरेको के हो?
होइन, त्यो त तपाईँले मोटिभेट गरेको त।
ए अँ अनि सुमनको पनि आइडिया त कस्तो जबरजस्त आज। अनि बोल्न सिकेको छ आजभोलि क्या मै।
खालि स्याभेज मात्रै जान्छ होइन।
पहिला सानो ल पनि डढ्न थाल्यो।
ज्ञान त्यस्तै।
वीरेन्द्र आउनु।
पानी आइस आइस आइस।
तिमीहरू जहिले मलाई काम गरेको मलाई त भात गर्न बोलाउँछ, फेरि भएको बेला बोलाउन नि।
अघि त मलाई त्यो बनाइसक्ने बित्तिकै आफै आऊ है भनेको होइन।
यहाँ छ पानी। ओ यो लगाइदिनु वीरेन्द्र, यो उता
ए भिडियोको लागि जबरजस्ती उगाउँदै रहेछ।
यो हो। त्यति साह्रो पनि मलाई नसम्झ न, म नेचुरल मान्छे नै हो त यार।
म अघिदेखि यहाँ उयो
अबदेखि तिमीहरूलाई म उगाएछु भने त हेर न, ठिक छ
त्यो भिडियो डिलिट गरिदे त, डिलिट गरिहाल्छ।
गर गर्दस् भने पनि।
अझै पनि पाइसकेको छैन।
बुझ्यो तिम्रो यो साथीहरू यो गुल भोलि आउँदैछ।
भर्खर उठेर आउँछ। ए
ब्ल्याकमेल गरेको हेर न।
छैन नि त
ल यो चाहिँ हाम्रो रहेछ।
के भन्यो अरे? तिमी चाहिँ अहिले सुतेर आएको? कहाँ गएर आएको? मौसमीले
कामीलाई भाइरल बनाइदिनु टिकटकमा।
सदा भाइरल सदा सर्वदा हो नि त यार। सामाजिक सञ्जालमा मेरो अनुहार भाइ कसरी भेट्नुहुन्छ?
त्यो लिसाउनु न तल तल
एकचोटि सर्च गर्नु त।
आइज।
भाइरल होइन।
हान्नुको कुरा छैन, पक्रिनुको कुरा गर्नु आएको।
त्यो लगाउनै नपाउनु, गोल हान्नु जान्नेलाई मात्रै लगाउनु। कम्प्युटर देखिन्छ, तिमीले बुझेको छैन भन्दा हुन्छ। त्यस्तै छ।
ए
चार पानी गरेको।
चार हो त।
ए छैन होला।
छ लेख्नु भएको लामो पनि भन्छ।
यताले त
दिदीको फेरि एउटा लाउनु भएको थियो।
भइ पो रहेछ यो त लाठी।
हेलो गाउँलेहरू के छ? पर गाउँले हिँड्दै थियो त भाउजू, कहाँबाट कति बेला त आएछ
काम नपाएर
भाउजू? खै ए नानीहरू त क्या हेरिरहेको तिमीहरूले?
के के
के के अरे कहाँ आन्टीहरू?
टिकटकहरू खेत जानु।
ए गएको ल। चाहियो नि लिने? ललितेको चाहिएन मलाई, लाँदैन। लगाइ अहिले चाहिँ म खोल्ची गाउँदेखि सट्टै तरेर रजैया गाउँ पुग्न आँट्दैछु। हाम्रो रजैया सदाभर रजैया होइन, एकदम हरियाली रजैया भन्नुपर्छ। निन्द्रा लाग्दा लाग्दै आएको आज, नसुतिकन दादा भएर खत्तम हुने हो नि। यहाँ काँक्राको पुरै बहार छ, तर खानु पाइया छैन। कालो केसमा रेलीमै बाँधेको रिबन। बर्खा लागेर जङ्गलै जङ्गल मात्रै देखिन्छ यार अहिले त।
ल यहाँ त हिलो अलि सुरु भएछ त, यो के हो यस्तो? यो गाँठे हिलो हेरौँ त साथीभाइ तथा साथीभाइनीहरू पुरै मकैबारीमा पनि स्टार्ट भएछ। तर यो दाइले जहिले छिटै जाँगर चलाउने हो नि त, खेत बवाल छ, मकै सबै सुकिसकेको छ, घाँसै नहुने गरी अनि जाँगर नचलाई त भएन। यहाँनिर सिमसार सिम कुयाएकै दाजुको साह्रै बवाल धान फल्छ नि त यो सिमसारमा चाहिँ, एकदम खतरा। स्वास्थ्य चौकी कति देखाउनु तपाईँहरूलाई यही चोक पनि है, बोर हुन्छ होला कहिलेकाहीँ त, तर बोर नमान्नुहोस्, हाम्रो जीवनशैली अनुसार हामी जे गर्छौँ हामी त्यही देखाउँछौँ। स्क्रिप्ट बनाएर हामी डाइरेक्ट गर्न सक्दैनौँ होइन, त्यसैले त भन्ने कुरा आयो। यहाँ हात गलो असनैको यहाँनिर अलिकति लोक सान्यौँ है, यहाँ पुरै युज हुन थालेछ यो त। अरे हो खतरा भएछ त नि, भ्याउँदो रहेछ दामी। साइलेन्ट छ त केटाहरू कहाँ गयो? ए ल ल ल ल ल ल ल कमला भाउजूकोमा जाउँ। भाउजू, कमला भाउजू, भोला खाउँ न। तपाईँलाई आज म मेरो मोबाइलमा ननिकाली म छाड्दिनँ नि। हेलो टङ्कजी, कहाँ कहाँको ना त? नखाने
ब्लगमा ब्लग
भोला खाने म, काँक्रा भन्दा इम्पोर्टेन्ट मलाई भोला गर्छ।
हाम्रो चप्पल राख्ने ठाउँ कस्तो बनाएको छ गोरेले हेर्नु।
ऊ जस्तै बनायो होला नि,
हेर युट्युबमा हेरेर बनाएको
ऊ जस्तै छ क्या, यता निक्लेको उता निक्लेको।
यस्तो त छैन।
साइडमा यसो जोडेर बनाउनु पर्छ भने त हुन्छ अरे भन।
कति गर्मी नि आज? लु खानु ल।
होइन। केटा रिसुदेखि त यता हेर्दा कस्तो ठिक छैन अरे।
त्यो कहाँ हो? गमला राख्ने बनाएछ भाउजू, गमला राख्ने बनाइदिएछ। ल गाइजहरू, अब चाहिँ लाग्यो घाँस काट्नु। डोको चाहिँ यहाँ तल बारीमै छ, यतिकै गएको म। कहाँ काटौँ भन्ने कुरा आयो कि त्यही भएर दोधार भइरहेको छु। अब अलिक तलै जानुपर्छ होला, तलतिर घाम लागेर है पुरै निलो देखिएको छ आकाश पनि आज त। ऊ पर त आलीभित्र तासिरहेको छ गाइजहरू। जे होस् असार सेलिब्रेसन हुँदैछ होइन होइन कुटिनेहरू। हेलो के गर्या तिमीहरू घाम ताप्या? के खानु पऱ्यो तिमीहरू?